हर्क साम्पाङको सांसद पद जाने जस्तो देखिएको छ। हर्क साम्पाङको सांसद पद चट हुने जस्तो देखिएको छ। सभामुखले हर्क साम्पाङको सांसद पद निलम्बन गर्ने जस्तो देखिएको छ। किनभने बारम्बार हर्क साम्पाङले प्रतिनिधि सभाको नियम नीति विधि पद्धति र संविधान र कानुन विपरीत हर्क साम्पाङले प्रतिनिधि सभाको संसद बैठकमा अराजक तरिकाले विरोध प्रदर्शन गरिरहेका छन् र आफ्नो छातीमा प्ले कार्ड बोकेर सरकारको लगातार विरोध र आरोप प्रत्यारोप र भए नभएको कुराहरू बोलेर सरकारमाथि आलोचना र संसद अवरोध हुने कामहरू र संसदमा अराजक गतिविधिहरू गरिरहेको कारणले गर्दाखेरि आज सभामुख डिपी अर्यालले हर्क साम्पाङलाई कडा चेतावनी दिँदै भनेका छन्, माननीयज्यू तपाईँ संसदको पद्धति नियम नीति नियम र कानुन संविधान अनुसार विरोध गर्नुहोस्, संविधान अनुसार रहनुहोस्, संविधान अनुसार आफ्नो विभिन्न कुराहरू जुन छ त्यो कुराहरू तपाईँले स्पष्ट रूपमा प्रश्न गर्न पाउनुहुन्छ, तर सभ्य र भव्य रूपमा तपाईँले सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ। तर तपाईँको अराजक गतिविधिले अथवा तपाईँको अराजक क्रियाकलापले गर्दाखेरि संसदको गरिमा र संसदको नीति पद्धति र सबै कुराहरू उल्लङ्घन भएको देखिन्छ तपाईँको यो यस्तो गतिविधिले। त्यस कारणले गर्दाखेरि तपाईँलाई म कडा चेतावनी दिन चाहन्छु कि तपाईँले एकपटक होइन, दुई पटक होइन, बारम्बार यस्तो किसिमको गतिविधि र अराजक कार्यशैलीहरू विरोध प्रदर्शन गरिराख्नु भएको छ र आइन्दा तपाईँले यस्तो किसिमको गतिविधिहरू क्रियाकलाप गर्नुभयो भने संसदको नीति नियम बमोजिम तपाईँलाई कारबाही हुने भनेर सभामुख डिपी अर्यालले आज हर्क साम्पाङलाई कडा चेतावनी दिनुभएको छ। र हर्क साम्पाङले लगातार र बारम्बार अराजक शैलीमा संसद र प्रतिनिधि सभाको नीति नियम र कानुन विपरीत उनले हरकत गरिरहेका छन् र क्रियाकलाप गरिरहेका छन् र विरोध गरिरहेका छन् र यो विरोधले गर्दाखेरि आज सांसद जुनहरू छन् उनीहरूलाई निकै ठुलो असर र प्रभाव पारेको छ। त्यस कारणले गर्दाखेरि आज सभामुख डिपी अर्याल आज रिसाएका छन् र संसदले बनाएको नीति नियम कानुन पद्धति अनुसार र संविधानमा लेखिएका अनुसार मर्यादामा रहेर तपाईँ विरोध गर्न सक्नुहुन्छ र तर मर्यादामा नरहिकन उच्छृङ्खल गतिविधि र क्रियाकलाप गर्नुभयो भने के हामी तपाईँलाई सम्मान गर्नु कदापि पनि गर्दैनौँ। तपाईँले यस्तो किसिमका गतिविधिहरू बारम्बार दोहोऱ्याउँदै जाने हो भने हामी पनि कडा एक्सनमा उत्रिनेछौँ र कानुन र संविधान र विधि पद्धति र हामीले बनाएको प्रतिनिधि सभाको ऐन बमोजिम तपाईँलाई कारबाही हुने भनेर आज सभामुख डिपी अर्यालले कडा चेतावनी हर्क साम्पाङलाई दिएका छन् र हर्क साम्पाङको अराजक गतिविधि र अराजक शैलीले गर्दाखेरि आजको संसद भवन पनि अस्तव्यस्त भएको थियो र संसदमा सभामुखसँगै नै हर्क साम्पाङले वाद विवाद गर्न सुरु गरेका थिए। सम्मान्य सभामुख डिपी अर्यालसँग यसरी वाद विवाद गर्नु र तर्कातर्की गर्नु भनेको यो प्रतिनिधि सभा र संसद बैठकको ठाडो उल्लङ्घन हो र प्रतिनिधि सभाको धज्जी उडाउने काम गरिएको हो जस्तो देखिएको छ। र हर्क साम्पाङले यस्तो किसिमले गतिविधि र अराजक कार्यशैली अपनाएर सरकारको बारम्बार विरोध गर्नु र आफ्नो छातीमा प्ले कार्ड बोकेर यसरी नराम्रो गतिविधि देखाउनु भनेको आफ्नै पार्टीको बेइज्जत र आफ्नो सांसद पदको बेइज्जत हुनु हो र गरिमाई संसदको पनि बेइज्जत र धज्जी उड्नु हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई कानुनी दायरामा ल्याएर संसद पद हर्क साम्पाङ निलम्बन हुने सम्भावना प्रबल देखिएको छ। किनभने हर्क साम्पाङले एकपटक होइन, दुई पटक होइन, बारम्बार गल्ती दोहोऱ्याएको र अराजक गतिविधि र क्रियाकलाप गरिरहेको र प्रतिनिधि सभा र संसद बैठकको पद्धति नीति नियम र कानुन र संविधान विपरीत हरकत गरिरहेको कारणले गर्दाखेरि सभामुखले आज चेतावनी दिँदै उनलाई भनेका छन् र रुलिङ जारी गर्दै भनेका छन्, आइन्दा यस्तो किसिमको फेरि पनि गतिविधि भएमा हामी कानुन बमोजिम हर्क साम्पाङलाई कारवाही गर्नेछौँ भनेर भनेका छन् सभामुखले। र यता हर्क साम्पाङले भने आफूले सरकारलाई प्रश्न गर्न पाउनुपर्ने र आफ्नो जायज माग छ र आफूले सरकारलाई प्रश्न उत्तर गर्न पाउनुपर्ने, सरकारसँग भेट हुनुपर्ने र सरकारसँग सामने बातचित गर्न पाउनुपर्ने माग राखेका छन्। र हामी यो विरोध सभा र प्ले कार्डको सभा हामी निरन्तर दिनेछौँ र सभामुखले धम्की दिँदैमा अथवा सभामुखले जस्तो सुकै चेतावनी दिने बेलामा हामी टेर्दैनौँ, हामी विरोध गरिराख्छौँ र 5 वर्षसम्म विरोध गरिराख्छौँ जबसम्म हाम्रो मागहरू पुरा हुँदैन भनेर हर्क साम्पाङले यता भनेका छन्। र हर्क साम्पाङलाई नै प्रतिनिधि सभाको अथवा सांसद पद निलम्बन हुने जस्तो देखिएको छ। के सभामुखले अब हर्क साम्पाङको यो अराजक गतिविधि र कार्यशैलीले के सभामुख पदबाट निलम्बन गर्लान्, त्यो त हेर्नै बाँकी छ।